दर्शकवृन्द नमस्कार। कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा हामी हरेक दिन समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने गर्दछौँ र आज हामी विशेष गरी कुलिङ पिरियडका विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्नेछौँ। सरकारी कर्मचारीहरूले राजीनामा दिएपछि वा अवकाश पाएपछि लागू हुने नियम हो कुलिङ पिरियड र यसले कम्तीमा 2 वर्षसम्म सरकारी कार्यालय वा सम्बन्धित क्षेत्रमा पुनः कुनै पद वा नियुक्ति नपाउने भन्ने प्रावधान राख्ने गर्दछ। र विशेष गरी सङ्घीय निजामती सेवा विधेयकमा कुलिङ पिरियडको व्यवस्थामा भएको त्रुटिका विषयमा छानबिन गर्न जसरी काङ्ग्रेस सहमहामन्त्री जीवन परियार नेतृत्वको समिति बन्यो र समितिले 28 दिन समय लगाएर एउटा प्रतिवेदन पनि सार्वजनिक गरिसकेको स्थिति छ र यो प्रतिवेदन मङ्गलबार मात्रै संसदमा पनि पेश भइसकेको स्थिति छ। समितिले विधेयकको अन्तिम प्रतिवेदनमा हस्ताक्षर गरेका विशेष गरी समिति सभापति रामहरि खतिवडा र यसैगरी समितिका सचिव सुरज कुमार दुरा मुख्य जिम्मेवार रहेको भन्ने एउटा निष्कर्ष पनि निकालिसकेको स्थिति छ। र पछिल्लो समय जसरी कुलिङ अफ पिरियडमा ठुला दलहरूले हस्तक्षेप गरे भन्ने किसिमका टीका टिप्पणीहरू पनि बाहिर आइरहेको स्थिति छ। यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ र छलफलका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ पूर्व सचिव एवं प्रशासक विज्ञ द्वारिकानाथ ढुंगेल र उहाँको केही समय अगाडि मात्रै एउटा पुस्तक पनि सार्वजनिक भएको छ। आजको यस कार्यक्रममा हामीले उहाँले निजामती प्रशासनमा कसरी सुधार गर्न सकिन्छ त भन्ने एउटा हिसाबले उहाँको गत शनिबार मात्रै एउटा पुस्तक सार्वजनिक भएको छ। यी विषयहरूलाई पनि आजको कार्यक्रममा विशेष प्राथमिकतामा राख्नेछौँ। आउनुहोस्, आजका हाम्रा विशेष अतिथि द्वारिकानाथ ढुंगेलज्यूलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद तुलसीजी, गजब।
आरामै हुनुहुन्छ सर? हजुर, अब जसरी कुलिङ अफ पिरियडका विषयमा पछिल्लो समय नेपाली राजनीति एकदमै तातिरहेको स्थिति छ, खासमा विवाद के हो सर यो कुलिङ अफ पिरियडमा देखिएको? यहीबाट सुरुवात गर्न चाहे।
धन्यवाद। कुलिङ अफ पिरियड भनेर हामीले प्रयोग गरिरहेको छौँ, चिस्यान अवधि भनिदिनु पर्ला नेपालीमा है।
हजुर
यो विषय के हो भने सरकारी उच्च पदमा काम गरेका व्यक्तिहरू
हजुर
लाई त्यो पदावधि सिद्धिसकेपछि उनीहरूलाई आफूले गरेको कामसँग जोडिएका विषयहरूमा जुन यो ऊ हुन्छ, टकराव हुन्छ, हितको इन्ट्रेस्ट हुन्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, त्यसबाट जोगाउने भन्ने एउटा कुरा हो।
हजुर
अर्को के हो भने जो पदमा बस्दाखेरि, त्यो पदमा उच्चस्तरका पदमा बस्दाखेरि त ती व्यक्तिहरूले, पदाधिकारीहरूले राजनीतिज्ञहरूसँग उनीहरूको सम्पर्क हुन्छ, अरू विभिन्न वर्गसँग, प्रभावशाली व्यक्तिहरूसँग उनीहरूको सम्पर्क हुन्छ, चाहे त्यो निजी क्षेत्रको पनि हुनसक्छ।
हजुर हजुर
त यो र साथसाथै संवेदनशील विषयको उनीहरूसँग सूचना पनि हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने पदमा बस्दा उनी पदमा बसे यो पदको अवधि सिद्धिने बित्तिकै अर्को पदमा जाने अवस्था रहिरहेको खण्डमा, त्यस्तो व्यवस्था रहिरहेको खण्डमा त्यहाँनिर उनले के गर्छ भने भोलि मैले यहाँबाट छोडेपछि, यो कुर्सी छोडेपछि अर्को कुर्सीमा म कसरी जान सक्छु भन्ने दृष्टिकोणबाट कसैलाई फेभर गरे हुनसक्छ, ठेकापट्टामै कुराहरू हुन सक्छन्, अरू कुराहरू पनि हुनसक्छ।
हजुर
त्यस कारणले पनि त्यस्तो अवस्थामा त्यसरी चाहिँ नि के हो भने आफ्नो पदबाट निस्किसकेपछि त्यो पदको दुरुपयोग नगरियोस् भन्ने दृष्टिकोण र संवेदनशील विषयहरू बाहिर नआउन्, राष्ट्रको अस्मिताका कुरा हुन्छन्, सार्वभौमताका कुरा हुन्छन्, राष्ट्रिय सुरक्षाका मुद्दाहरू हुन्छन्, ती कुराहरू चाहिँ नि जथाभावी बाहिर, त्यो बाहिर निस्किएपछि त्यो आफूसँग भएको जानकारीको दुरुपयोग नगरून् भन्ने दृष्टिकोणले चिस्यानको अवधि राखिदियो। अर्को कुरो त पारदर्शिताको दृष्टिकोण हो।
हजुर
पदमा नियुक्ति गर्दा त्यो यसमा त संवैधानिक पदको कुरा होला अथवा मूलत नेपालमा संवैधानिक पदकैको कुराहरू हो। निजी क्षेत्रमा जाने दृष्टिकोण भयो भने त के हुन्छ, ठेकापटाकाबाट निजी क्षेत्रमा निस्किएपछि निजी क्षेत्रमा जाने कुरा होला।
हजुर
तर सरकारी पदबाट यो अहिले जुन विषय देखा परेको छ त्यो संवैधानिक पदमा जाने र सार्वजनिक अन्य महत्त्वपूर्ण पदमा जाने परिपाटी जुन बस्या छ र राजनीतिक नेतृत्वले पनि के हेर्छ भने म यो राज्य आफूलाई नियन्त्रण गर्ने जुन निकाय छ त्यो निकायमा आफ्ना अनुकूलका मान्छे पठायो भने आफ्ना फाइलहरू खुल्दैनन्, आफ्ना क्रियाकलापहरूमाथि नियन्त्रण हुँदैनन् भन्ने दृष्टिकोणबाट के त्यो नियुक्ति गर्ने परिपाटी चलेको छ।
हजुर
त्यो कस्तो परिपाटी चलेको छ भने कुनै पदावधि सिद्धियो, सचिवको पदावधि सिद्धियो, 5 वर्षको पदावधि सिद्धियो भने पनि सिद्धिएको भोलिपल्टै अथवा राजीनामा गराएर पनि गर्ने चलन छ।
हजुर हजुर
र ज्यादै नै यहाँ राम्रो भन्दा त्यो विशेष वस्तुसँग सम्बन्धित भन्दा हाम्रो मानिस र मेरो मैले दुवैले पदमा बस्दाखेरि मैले के पाउँछु भन्ने दृष्टिकोणबाट नेता अथवा अरूसँग सम्पर्क गरेका र अर्को कुरो उनले पनि पदमा जसले नियुक्ति गर्ने हो, मैले नियुक्ति गरेपछि मलाई कसरी सहयोग हुन्छ भन्ने जुन दृष्टिकोण बनिरहेकोले के भनिन्छ भने नि यहाँ नेपालका संवैधानिक पदहरू रिटायर्ड सिंहदरबारका रिटायर्ड व्यक्तिहरूको क्लब बनिएछ भनेर आलोचना भएको पनि मैले सुनेको छु र त्यो बेला बेलामा उठ्ने गरेको छ।
हजुर हजुर सुनिरहन्छ।
यो किसिमको परिपाटी बन्द हुनुपर्छ। अहिले खास गरिकन यो पदहरू धेरै नै दुरुपयोग भएको देखिएको छ। पदीय दायित्वको दुरुपयोग भएको, दुवै राजनीतिक नेतृत्वले पनि आफ्नो फाइदाको हितको निमित्त प्रयोग गरेको र उच्च स्तरकामा काम गर्नेहरूले पनि म यहाँबाट निस्किएपछि अर्को कुर्सी कसरी पाउन सक्छु भन्ने किसिमबाट जुन उनीहरूको व्यवहार भइरहेछ त्यसलाई रोकिनुपर्छ र संवैधानिक निकायहरू यो रिटायर्ड कर्मचारीहरूको क्लब बनाउनु हुन्न भन्ने जुन धारणा थियो र यो कुनै नयाँ कुरो होइन, अन्तर्राष्ट्रिय प्रचलन पनि छ कुलिङ यस्तो किसिमको पदमा पुगेका मानिसहरूलाई।
हजुर हजुर द्वारिका सर, हामी विशेष गरी यस विषयमा केही छिनमा छलफल गर्नेछौँ। अब जसरी यहाँले पनि भन्नुभयो एउटा पारदर्शिता कायम गर्नका लागि कुलिङ पिरियड राख्ने प्रावधान रहेको छ, तर विशेष गरी किन कर्मचारीहरूले चाहिँ यसमा पछिल्लो समय आपत्ति जनाइरहेका छन् र सँगसँगै राजनीतिक दलहरूले पनि संरक्षण गरेको जस्तो पनि देखियो यो पछिल्लो परिघटना हेर्ने हो भने के लाग्छ यहाँलाई?
यो त दुइटैको यो के भयो भने मेरो शब्द, मैले भन्ने गरेको शब्द, यो सिंहदरबारमा बसेका मित्रहरूमा जागिरपछि म केही गरी खान्छु भन्ने आत्मविश्वासको कमी हो कि जस्तो पनि लाग्छ यो एउटा है।
हजुर।
त्यो त्यस किसिमको र नेपालको तपाईँले उठाइहाल्नुभयो, नेपालको भर्खरै मेरो किताब नेपालको निजामती प्रशासनमा पोत पर्व भन्ने किताब निकालेको छु मैले है। त्यसमा पनि जुन किसिमको हाम्रो निजामती सेवाको इतिहास छ, गौरवमय इतिहास छ र जस्ता व्यक्तिहरूले सिंहदरबार चलाउनु भएको थियो हामीभन्दा अगाडिका अग्रजहरूले चलाएर एउटा इज्जत, देशकै इज्जत र अन्तर्राष्ट्रिय जगतमा पनि नेपाली निजामती सेवाको राम्रो छवि थियो। त्यो स्थितिबाट अहिले आएर मित्रहरूलाई आत्मविश्वासको कमी वा बाहिर आइसकेपछि म केही गर्न सक्दिनँ भन्ने धारणाले काम गरेर हुँदा हुँदा न भूतो, मेरो जानकारीमा, I could be wrong, मेरो जानकारीमा आएछ न भूतो न भविष्यति मुख्य सचिव, प्रमुख सचिव र सचिवहरूले सरकारले निजामती सेवा ऐनमा कुलिङ पिरियडको राख्न प्रस्ताव जुन भएको छ, छलफल भइरहेछ, त्यसको विरोधमा जो उहाँहरू खुलेआम लाग्नुभयो त्यसले देखाउँछ कि हाम्रो निजामती सेवा कतिसम्म कहाँ पुगेछ र हाम्रा अहिले पदमा बस्नुहुनेहरूले कतिसम्म गर्न सक्नुहुँदो रहेछ र त्यसमा पनि राजनीतिक नेतृत्वको संरक्षण नभइकन त त्यो उहाँहरूले गर्न सक्नु भएन। त्यसले यो दुवै मेरो विचारमा जिम्मेवार छन्। यदि कुलिङ पिरियड राख्नु नै थिएन भने, होइन, ठिक छ, राख्न चाह थिएन भने त्यो बेलामा अहिले सत्ता सञ्चालन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीजी, उहाँको मेरो शब्दमा समानान्तरमा प्यारलल म को प्राइम मिनिस्टर भन्ने गरेको छु शेरबहादुरजीलाई है, को प्राइम मिनिस्टरको रूपमा सह प्रधानमन्त्रीज्यू, भोलिको प्रधानमन्त्रीज्यूले त भन्नुपर्ने हो नि त।
हजुर। हजुर।
र यतिसम्म भयो कि मैले सुनेको सत्ताका नेतृत्व वर्गले त्यो छलफल हुँदा बोलाएर नराखसम्म भनियो अरे र संसदीय समितिले त्यसमा छलफल गर्यो, लामै छलफल गर्यो र छलफल गरेर भन्दै हुनुहुन्छ समितिका अध्यक्षजीले, हामीले त राख्या हो, जब त्यसलाई उ गर्नु पर्यो, साफी गर्नु पर्यो, त्यो साफी गर्ने बेला कहाँबाट पस्यो भनिदिनु भएको छ।
हजुर हजुर।
अब यसले के देखायो, के देखायो?
हजुर हजुर।
तपाईँले प्रश्न र आम दर्शक वर्गले सोच्नुपर्ने कुरा के हाम्रा सांसदहरू उत्तरदायी रहेछन् त? यस एउटा महत्त्व, एक त मुलुकको निजामती प्रशासन सञ्चालन गर्नको लागि 2072मा आएको संविधान आएको आज 2082सम्म पनि सङ्घीय निजामती सेवा ऐन बन्न सकेका थिएन। भर्खर त्यो बनेर त्यो छलफल गरेर त्यो आउँदै थियो। त्यो बखतमा पनि यस्तो किसिमको जुन फेरि त्यसमा व्यापक छलफल भइसकेका छ, छलफल भएर अनि त्यसपछि समितिमा उपसमिति बनेको छ, उपसमितिले समितिलाई सिफारिस गरेको छ, समितिले भन्छ सर्वसमितिले 4 र 5 को दफा।
छलफल।
र यो जुन अहिले जुन किसिमको व्यवस्था भएको छ त्यसले त उपसचिवभन्दा तलकालाई मात्रै कुलिङ पिरियड लाग्ने भयो, माथिलाई नलाग्ने भयो, यस्तो पनि कहीँ हुन्छ?
हजुर।
यसको जिम्मेवारी त मलाई सोध्नुहुन्छ भने यसको जिम्मेवारी सर्वप्रथम त यो सुशासन समितिले लिनुपर्छ, त्यसका अध्यक्षले लिनुपर्छ। र यदि यो देशमा राजनैतिक तहको नेतृत्व नैतिकता छ भनेदेखि त्यो नैतिकताको आधारमा समितिका सम्पूर्ण सदस्यहरूले आफ्नो राजीनामा गर्नुपर्छ।
उहाँहरू त आफ्नो बचाउमा पो लागिरहेको स्थिति छ नि त।
अब यो त नेपालको राजनीति अहिले कहाँ छ, मलाई त्यतातिर नतान्नु होला, त्यतातिर तानियो भने फेरि तपाईँलाई म अर्कैतिर लगिदिउँला। मुलुकको राजनीति आज मूल्य, मान्यता, नैतिकतामा चलेको छ। तर यही विषयमा मात्रै भन्ने हो भने त यस्तो स्थिति आउने हो भने अरू देशमा भए तुरन्त राजीनामा गर्छ, तुरन्त राजीनामा गर्छ।
हजुर।
र यति मात्रै होइन, यो समितिका सम्पूर्ण सदस्यहरूले जिम्मेवार के अर्काले सही हामीले ठिक गरे होला भनेर सही गरेर हिँड्ने, पढ्नु पर्दैन, अनि त्यसपछि संसदमा छलफल हुनु पर्दैन भनेपछि त के भयो? मेरो विचारमा त
हजुर, जसरी अब समिति भन्यो, समितिले झन्डै 28 दिनसम्म लगाएर चाहिँ अध्ययन गरिसकेपछि एउटा प्रतिवेदन पनि सार्वजनिक गरिसकेको स्थिति छ।
त्यो होइन। तपाईँ त्यहाँ अर्कोमा जानुभयो, म त्योभन्दा अघिको कुरा गर्दैछु। जुन बेलामा यो संसदमा यो समितिमा छलफल भयो र विधेयकलाई समितिले छलफल गरेर संसदमा प्रतिनिधि सभामा पेश गर्ने बखतको कुरा म गर्दैछु, त्यो गर्ने बेलामा हेर्नु पर्दैन?
हजुर।
त्यो उसले अध्यक्षजीले, सभापतिजीले र सचिवजीले अब त्यो जिम्मेवारी कानुन मन्त्रालयलाई पन्छाएर अथवा सामान्य प्रशासन मन्त्रालयलाई पन्छाएर अरूलाई पन्छाएर हिँड्न सके हुन्छ? तपाईँलाई कुनै जे तपाईँ कुनै ठाउँको नेतृत्व गरिरहनु भएको छ तुलसीजी भने तपाईँलाई कुनै हस्ताक्षर गर्ने बेला आँखा चिम्लेर हस्ताक्षर गर्नुहुन्छ यस्तो कुराहरूमा र अरूलाई दोष लाउनु पाइन्छ? र त्यो भएर पछि यो 23 दिनको घटना भएको, 23 दिनको त यो जब विरोध भयो नि, विरोध भइसकेपछि अनि त्यहाँ यो जुन परियारजीको
हजुर हजुर। सहमहामन्त्री जीवन परियार, हजुर,
जीवन परियारजीको अध्यक्ष पहिले त संयोजक त भनेको थियो, पछि अध्यक्ष भन्नु, उहाँको समितिले अध्ययन गर्यो होइन, 28 दिन लगाएर, मैले सुनेको 24 घन्टा 25 घन्टा नसुतिकन मारामार भयो, कसको नाउँ राख्ने र कसको नाउँ नराख्ने भनेर मारामार भयो।
नेतृत्वमा, हजुर।
र समितिले के गर्यो, अध्यक्ष एउटालाई र सचिवलाई, त्यो समितिको सचिवलाई जिम्मेवार गर्यो। अरू भनिया छ त्यहाँ, मैले पनि पढेको हो, मैले प्रतिवेदन त पढाएको छैन, जो बाहिर आयो त्यो अनुसार त सरकारका प्रमुख पदाधिकारीहरूले लबिङ गरेको कुरा त त्यसमा उल्लेखै छ त।
हजुर
लबिङ गरेको हो भन्ने कुरा उहाँ नाउँ राख्न किन चाहनु भएन? र त्यसपछि यो अब यसमा कसले गर्यो भनेर किटान गर्न सकिएन, जिम्मेवारी खालि अध्यक्ष सभापतिलाई र त्यो समितिको सचिवलाई मात्रै गर्यो, अरूलाई उन्मुक्ति दिए जस्तो छ। अब के हुने?
हजुर
अब उहाँ फेरि के भन्दै हुनुहुन्छ, म त सभापति खतिवडाजी, मान्य सभापति खतिवडाजी होइन, उहाँ भन्दै हुनुहुन्छ म हिजो पनि कुलिङ पिरियडको पक्षपाती हुँ, त्यसपछि समितिमा गर्दा नि मैले गरेकै हुँ, मेरो कुनै छैन, अहिले पनि म पक्षपाती।
हजुर हजुर। सुरुवातदेखि नै थिए।
अब यस्तो खालको नेतृत्व, त्यसैले मैले भन्छु अब यो संसद के को लागि चाहियो? मन्त्री परिषद सचिवालयकोले नै सबै काम गरे भइगयो नि, के को लागि संसद चाहियो त? सांसदहरूले त्यस्तो हलुको कुरा गरेर हिँड्नु सुहाउँछ?
हजुर। अब जसरी अब प्रतिवेदन सार्वजनिक भइसके पश्चात यहाँले पनि भनिसक्नु भएको छ सभापति रामहरि खतिवडा र समितिका सचिव सुरज कुमार दुराज्यूलाई चाहिँ जसरी मुख्य जिम्मेवार उहाँहरू रहनुहुन्छ भनेर एउटा निष्कर्ष चाहिँ उहाँहरूले बाहिर ल्याउनु भयो, नैतिक जिम्मेवार उहाँ हुनुहुन्छ भनिएको स्थिति पनि छ।
दुराजी,
अब छानबिन समितिले विशेष गरी अब दोषीको पहिचानै गर्न चाहेन अथवा नसकिरहेको के बुझ्ने हामीले चाहिँ नैतिक जिम्मेवार पनि भन्ने?
यसलाई आफ्नो आफ्नो तरिका हो। अब समितिले भन्ला हामीले ठोस प्रमाण पाएनौँ भनेर भनेकै छ है, र गल्ती भएकै छ।
अबदेखि यो यस्तो कुरा सुधार्नुपर्छ भनेको छ होइन।
हजुर हजुर।
तर मलाई लाग्छ यो चिजमा राजनीतिक नेतृत्व वर्ग प्रत्यक्ष रूपमा लागे, उसले कुलिङ पिरियड नचाहेको कुराहरू त देखिएकै थियो। त्यसमा यो अहिले जुन 4 र 5 को दफाको कुरा छ, त्यो मलाई लाग्छ त्यहाँ जब यो ड्राफ्टिङको चल्ने बेला भयो नि, त्यो बेला यो घुसेकै हो।
हजुर।
यसमा सब सम्बद्ध उच्च पदाधिकारीहरूले को आँखा चिम्लाई नभइकन, आँखा झिम्क्याइ नभइकन, कुराकानी नभई यो भएको हुन सक्दैन। अब यसलाई हेर्नुपर्छ।
हजुर हजुर।
तर त्यहाँ नाउँ नलिए पनि पद त भनेको छ। प्रधानमन्त्रीजीलाई अब सोध्नु, हामीले त सोध्नु पऱ्यो नि, प्रधानमन्त्रीजीलाई शेरबहादुरजीलाई सोध्नु पऱ्यो, शेरबहादुर पूर्व प्रधानमन्त्री के तपाईँहरूले के खोजेको त?
हजुर।
तपाईँहरूले यदि कुलिङ पिरियडै चाहनु भएको थिएन भने किन राख्न लाउनुभयो? र यस किसिमको यो हास्यास्पद काम भएको छ, तपाईँ कारवाही गर्नु चाहिँ गर्नु न त। अब यी लबिङ गर्नेहरूले लाई तपाईँहरूको के भनाइ छ? तर म तारिफ गर्छु है, सुन्दै गर्नुहुन्छ, सुन्दै कसैले सुनिरहनु भएको छ अथवा हेरिरहनु भएको छ भने पुर्याइदिनु भए हुन्छ प्रधानमन्त्री ओलीजी कहाँ र शेरबहादुरजी कहाँ। यी जो सचिवहरूले लाग्नुभयो नि, हामीले पेसागत हितको लागि, यो हाम्रो पेसागत हितको लागि हामी लबिङ गरे हो।
हजुर।
हिजैको पनि मुख्य सचिवजीले भनेको मैले पढेँ र म यसमा लागिरहन्छु। कति कति पत्रिकाले सही लियो लिएन, that's a different issue.
हजुर हजुर।
तर उहाँले जसरी भन्नुभएको छ, म त के सिफारिस गर्छु थाहा छ? किन यस्तो बलियो मुख्य सचिवजी, यस्ता मुख्य बलियो संसदको महासचिवजी र सचिवजीहरूलाई के सचिव पदमा राखी छोडे? उहाँहरूलाई राजीनामा गराएर राजनीतिक तुरुन्तै संसदमा पठाइदिएर मन्त्री बनाइदिए भयो, उहाँहरू धेरै सक्षम हुनुहुँदो रहेछ। त्यति भन्न सक्नु पनि एउटा अलिकति पनि उहाँहरूमा हामीले गलत गऱ्यौँ भन्ने कुराको थाहा उनै छैन, आभासै छैन। यस्ता बलियालाई के मन्त्री सचिवमा राखेर राजनीतिक नियुक्ति त्यो संसदमा पुर्याइदिएर जसरी हुन्छ बरु मन्त्री बनाइदिए भयो नि त। I would recommend Prime Minister Deubaji, sorry, Prime Minister Oliji and Sher Bahadur Deubaji, let them take them to the parliament and induct in the ministry.
हजुर। हजुर, अब जसरी यहाँले भनिरहनु भएको छ, यहाँसँग पनि निजामती प्रशासनमा काम गरेको लामो अनुभव पनि छ, थोरै अब यहाँले राजनीतिक कुरालाई पनि जोडिसक्नु भएको छ, त्यहाँ कसरी चाहिँ राजनीतिक प्रभाव रहन्छ सर, यहाँको अनुभव कस्तो छ?
अब यो अहिले यो जुन दफा पस्यो नि, त्यो पसेको कुरामा unless and otherwise proved wrong, यो अझै पनि खोज्नुपर्ने विषय छ यो राजनीतिक नेतृत्वको लागि। तर राजनीतिक नेतृत्वले पनि यसमा सहानुभूति देखाएको भन्ने कन्क्लुजन ड्र कसरी गर्न सकिन्छ भने, उहाँहरूले जब यो विषय उठ्दाखेरि जुन किसिमको केही न केही त बोल्नुपर्ने थियो, बोल्नु भएन नि त एउटा।
हजुर। हजुर।
अर्को कुरो, उच्च पदका कर्मचारीहरू त अङ्ग्रेजीमा भन्छ नि, तिनीहरू डेड, त्यो बाउन्ड टु डिफिटेड भन्ने अङ्ग्रेजीमा एउटा शब्द छ। त्यही जसरी हुन्छ यसलाई फेल गराएर हामी पदमा निस्किएको भोलिपल्टै हामी संवैधानिक पदमा नियुक्त चाहन्छौँ भन्ने कुराको दृढता हो यो। यस्तो दृढता देखाउने ले यो दृढताको अब ठिकै छ उहाँहरूको तारिफ, तर अनुशासन, निजामती सेवाको मर्यादा, निजामती सेवाभित्रको अनुशासनलाई यसले कहाँ पुर्याउँछ? यसले के परिपाटी बसाल्यो?
हजुर।
के परिपाटी बसाल्यो? उहाँहरू के ट्रेड युनियन बनाउनु भएको? उहाँले यी 5-6 जना सचिवजीहरू, they might be very capable people. उहाँहरू यदि वास्तविक रूपमा क्यापेबल हो, डराउनु पर्ने थिएन, उहाँहरूले डराउनु आवश्यकै छैन। कुर्सीबाट निस्किएपछि कहीँ पनि बिक्न सक्नुहुन्छ।
हजुर हजुर।
उहाँलाई पदकै नै लोभ रहेछ, राजदूतको लोभ होला, संवैधानिक पदको लोभ होला, अरू कुनै ठाउँको लोभ होला, नभए
त्यो कुरा पनि त जसरी अब कुलिङ पिरियडमा 2 वर्षको समय सीमा तोकिएको छ अहिलेको अवस्थामा, यो 2 वर्ष कुरेर चाहिँ भोलिका दिनमा त्यहाँसम्म त पुग्न सकिन्छ नि त।
यो तपाईँले मलाई सोध्नुभन्दा मुख्य सचिवलाई सोध्नुहोस् न। म भए त मैले त 55 सालमा सिंहदरबार छोडेको हो।
हजुर।
55 सालमा छोडेपछि लेखपढ गरेर हिँडेँ त, बाँचिरहेको छु त, तपाईँहरूले मलाई बोलाइरहनु भएको छ त है।
हजुर हजुर।
हिम्मत उनीहरूले त गरिरहेछ भने वा 2 वर्ष त ल जे होला होला, 2 वर्ष म आफ्नो अनुभव लेख्छु होइन, के खेती किसानी गर्छु, अथवा म पब्लिक पोलिसीसँग रिलेटेड पेपरहरू लेख्छु, पब्लिक पोलिसी विषयका व्याख्याता लेक्चर दिँदै हिँड्छु भन्न सक्नुहुन्न।
हजुर। अब यो 2 वर्षको अवधिमा जसरी उहाँहरूको राजनैतिक दलहरूसँग साँठगाँठ भइरहेको हुन्छ, त्यो कमी हुन्छ भन्ने एउटा डर पनि हो उहाँहरूमा?
यो त के भयो भने यो अब चुनाव होला, अर्को आउला, हामीलाई समर्थन गर्ने नहोलान्, हामी सदा वञ्चित हुँला भन्ने धारणा हो।
हजुर।
It's obvious fact.
हजुर, अब यस्तो गतिविधिले निजामती प्रशासनलाई भोलिका दिनमा कहाँसम्म पुर्याउँछ सर?
अब तपाईँ यो आफै कल्पना गर्नुहोस्, मैले त अहिले अब निजामती प्रशासन तपाईँले मसँग, मैले र तपाईँले छलफल गर्नुपर्ने कुरा त हामीले हाम्रो कर तिरेको आधारमा हामीले कार्यालयमा जाँदाखेरि सहज रूपमा सरल रूपमा सेवा पाउने विषय पो छलफल हुनुपर्ने। हेर्नु कहाँ कस्तो कुरा गरिरहेछ, केही व्यक्तिहरूले पद पाउने र नपाउने विषयलाई लिएर सम्पूर्ण हाम्रो संसद एक प्रकारले त्यसमा घेराबन्दीमा परेको, समिति घेराबन्दीमा परेको, सब अध्ययन गरे त्यो विषय शब्द बिचमा घुसेको, शब्द घुसाउने पनि हिम्मत, ए मैले त माने भए, हामी त हिम्मत गर्दैन थियो, हाम्रा अग्रजहरूले यस्तो कुरा कहिले सिकाएनन् हामीलाई है। हिम्मत गरेको देख्दा त त्यो हिम्मतको लागि त धन्यवाद, धन्यवाद, उहाँहरूको हिम्मतलाई त कदरै गर्नु पर्यो, तर सही हिम्मत हो त्यो प्रश्न त त्यो हो नि।
हजुर।
आज नेपालको निजामती प्रशासनले को चुनौती भनेको के हो भने तपाईँ हामीले तिरेको करको सेवा सरल सहज रूपमा पाउनुपर्ने पो हो त, त्यसमा कोही मतलब छैन। अहिले मुख्य सचिवजी आदिहरूले त उहाँहरूको दिमाग त केमा हुनुपर्थ्यो भने ए हामीले जसको करबाट हामीले तलब पाइरहेछौँ, ती पाइरहेको तलबबाट हामीले तिनलाई हामीले सेवा दिएका छौँ कि छैनौँ भन्ने पो हुनुपर्नेमा त ठिकै होला, आफ्नो सोच्नु पनि ठिकै हो, तर कुन ठाउँमा कसरी सोच्ने भन्ने कुरा त हुन्छ होला।
हजुर।
यदि काबिलै हो भने त के भयो र, 2 वर्षपछि पनि त नियुक्त हुन सक्छ।
हजुर। हजुर, अब ढुंगेल सर, जसरी अब प्रतिवेदन त सार्वजनिक भइसकेको छ, प्रतिवेदन हेर्ने हो भने दोषी पहिचान गर्ने वा जवाबदेहिता कायम गर्ने प्रयास नगरिकन अहिले चाहिँ अब त्यो प्रतिवेदन सार्वजनिक भइसकेको स्थिति छ। अब यसको जिम्मा कसले लिन्छ, कारवाही कसलाई गर्ने भन्ने प्रश्न पनि उठिरहेको स्थिति छ, के भन्नुहुन्छ यसमा?
अब यसलाई त के हो भने यो त अब अहिले तपाईँले मलाई बताउनु होला, यो प्रतिवेदन सभामुखलाई प्रस्तुत गरियो होइन त, सभामुखले संसदमा प्रदेश सभामा पेश गर्नुभयो,
हजुर। हिजो मङ्गलबार पेस भएछ।
त्यहाँ के भयो त्यसको निर्णय? मैले फलो गरेको थिइनँ, त्यो के भयो त्यो
त्यसपछि त्यो दिन पेस मात्र भयो, अब छलफल हुन चाहिँ बाँकी नै छ।
छ
उहाँले धन्यवाद पनि दिइसक्नु भएको छ।
हो त्यो छलफल अब त्यो प्रदेश सभामा यो विषयमा छलफल गरेर सरकारलाई स्पष्ट निर्देशन दिनु पर्यो
भनेको अबको भूमिका सभामुखसँग केन्द्रित रहन्छ?
होइन। अब यो सम्पत्ति त प्रदेश सभाको भयो नि त। हेर्नु कस्तो स्थिति छ अहिले, एकातिर यो विधेयक जुन सङ्घीय निजामती सेवा विधेयकको प्रदेश सभाले जे भए पनि त्यो कुलिङ पिरियडलाई लटरपटर गरेर जे गरेर माथि पठाएको छ होइन।
हजुर। हजुर हजुर।
अनि त्यसपछि प्रदेश सभाको जुन समिति छ, खतिवडाजीले अध्यक्षता गर्नुभएको समिति छ, त्यो समितिले के निर्णय गरे मैले पढेको छु भने माथिल्लो सदनले यसलाई सुधारोस् भन्ने छ एउटा त्यो। अनि त्यो अहिले माथिल्लो राष्ट्रिय सभामा पुगेको छ। राष्ट्रिय सभामा सत्तापक्ष त भन्नु मिल्छ कि मिल्दैन मलाई थाहा छैन, I don't know. यो एमालेको सांसदज्यूहरूले कतिवटा संशोधन प्रस्ताव पेश गर्नुभएको छ। अनि एमालेका प्रभावशाली नेताले, मैले सामाजिक सञ्जालमा देखेको छु, I have challenge him, उहाँले मलाई च्यालेन्ज गर्नुपर्ने गर्नुहोला, ए म त यस्तालाई के च्यालेन्ज गर्ने भनेर झिना मसिना ठान्नु भएको छ कि उहाँले के भन्नुभयो थाहा छ?
हजुर हजुर।
यो कुलिङ पिरियडको छलफल नै बेकारको कुरो हो रे। This is what he said.
एमालेको महासचिवको भनाइ अहिले ट्विटरमा र अरू ठाउँमा छ्यापछ्याप्ती छ। त्यसमा के भन्नुहुन्छ उहाँले भने यो कुलिङ पिरियडको विषय नै के हो भने बेकारको छलफल हो भनेपछि what I would draw the conclusion, उहाँहरू त्यो चाहनुहुन्न, उहाँहरू चाहनुहुन्न र उहाँ जे भयो त्यो त उहाँहरूले ठिकै भयो भन्ने ठान्नु भएको छ। त्यही कारणले उहाँहरूले अब राष्ट्रिय सभामा संशोधन पेश भएको छ, राष्ट्रिय सभामा यो पारित हुने संशोधन पारित हुँदैन र बरु कुलिङ पिरियड आउने सम्भावना देखिएको छ।
हजुर।
त्यस कारणले यो लटर पटर गरेर यो त्यसै हराएर जान्छ र राष्ट्रिय सभाको चुनाव भइसकेपछि जब बहुमत होला, यही सरकार रहिरहेछ, यही अहिलेको संयुक्त सरकार रहिरहेछ दुई पार्टीको भने त्यो बेला फेरि उनीहरूको फेभरेबल भएर होला, अन्यथा फेरि यो सङ्घीय निजामती सेवा विधेयक कोल्ड स्टोरमा गए जस्तो मलाई लाग्छ। एकातिर त्यो सिनारियो देख्छु म, अर्कोतिर के छ भने अब हेर्नु छ हाम्रा प्रतिनिधिहरू कतिको संवेदनशील छन् त आफ्नो अधिकार क्षेत्रप्रति।
हजुर हजुर।
यो प्रतिवेदनमा छलफल गर्दा त्यहाँ नेपाली कङ्ग्रेसका युवा सदस्यहरू पनि त्यसको समितिको सदस्यहरू, उहाँहरूले त म चाहन्थेँ जसले यो गल्ती भएको देखिएको छ उहाँहरूले त राजीनामा गर्नुपर्ने समितिकोबाट, उहाँहरू ठुल्ठुला कुरा गरेर हिँड्ने कि राजीनामा गर्ने,
उहाँहरूलाई त एकले अर्कोलाई आरोप लगाउँदै ठिकै छ अहिले त।
ठिकै छ। अब यही हामी तपाईँ हामी रमाइलो हेरेर बसेका छौँ। यही हो हाम्रो प्रजातन्त्रको अहिलेको रूप रङ, यो उदाहरण हो एउटा।
हजुर हुन्छ ढुङ्गेल सर, हामीले हाम्रो संवादलाई निरन्तरता दिने नै छौँ। कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। दर्शकवृन्द, हामी कुलिङ पिरियडका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ पूर्व सचिव तथा प्रशासन विज्ञ द्वारिकानाथ ढुङ्गेलज्यू र कार्यक्रममा पालो भएको छ अहिले छोटो विश्रामको। दर्शकवृन्द, ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। कार्यक्रम इस्यु अफ the डेमा छौँ हामी र विशेष गरी आज हामी कुलिङ पिरियडको विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र हाम्रो स्टुडियोमा हुनुहुन्छ पूर्व सचिव तथा प्रशासन विज्ञ द्वारिकानाथ ढुङ्गेलज्यू। सर, पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, अब जसरी अब नेपालको संसददेखि समितिहरूमा अहिले पछिल्लो समय राजनैतिक पृष्ठभूमिको कुराकानी गर्ने हो भने कुलिङ पिरियडले अहिले नेपालमा चर्चा पाइरहेको स्थिति छ। खासमा यो कुलिङ पिरियड राख्दाका फाइदा, नराख्दाका बेफाइदाहरू चाहिँ के छन्, यसले कस्ता प्रभाव पार्न सक्छन्?
धन्यवाद। यो बेसिकली यसको बेफाइदा भन्दा बेफाइदा कसलाई होला भने पहिले बेफाइदाको कुरो हो, जो पदको पद आशा गरेर बसेका छन्, पद आशा गरेर बस्नेहरू कर्मचारीहरूको, निजामती कर्मचारीको त कुरा आइरहेको छ, यो त अरू बाहिरको कुरा त म गरिरहेको छैन।
हजुर हजुर हजुर।
निजामती सेवामा जसले पदको आशा गरेर बसिरहनु भएको छ र जसलाई प्रयोग गरेर आफ्नो हितलाई प्रवर्धन गर्न चाहने राजनीतिक नेतृत्व वर्ग, संवैधानिक पद होला अथवा अरू पदहरूमा नियुक्त गरेर आफ्नो हितको प्रवर्धन गर्न चाहनेहरू जो हुनुहोला, उहाँहरूलाई बेफाइदा भयो।
हजुर।
तर यसको फाइदा भनेको के हो भने यसले निजामती सेवा मात्रै होइन, यस्तै प्रावधान अरू सार्वजनिक सेवाहरूमा जहाँ महत्त्वपूर्ण पद सेवाहरू छन् राष्ट्रको, ती सेवाहरूमा समेत यसको त्यो किसिमको व्यवस्था गर्दा त्यसले सबभन्दा पहिलो कुरा त के हुन्छ भने त्यसमा त्यसले एक प्रकारले कुनै किसिमको मोल मोहिजा नगरिकन काम गर्ने एउटा वातावरणलाई सृजना गरिदिन्छ एउटा।
हजुर। हजुर हजुर।
दोस्रो कुरो के हुन्छ भनेदेखि देश त्यो जुन नेपाली मैले पाइरहेको छैन, जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। आज मैले कुनै निर्णय गर्दा भोलि म कहाँ पुग्छु, ठेक्काको होला, पदको होला, अथवा धेरै कुरा नीतिगत निर्णयहरू गराउँदा नै कसैलाई खास सुविधा फाइदा गराउने दृष्टिकोणबाट भए गराइने प्रचलनहरू, यो सबबाट के हुन्छ भने त्यो कम हुन्छ।
हजुर।
त्यसले के र अर्को कुरो निर्णय गर्ने अधिकारीहरूलाई तिमीहरू ठिकै होला, तिमीहरूले गरेकै होला, तर तिमीहरू केही दिन चाहिँ नि आराम गर्नै पर्छ भन्ने किसिमको भावनाको र त्यसले मुख्यत जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ त्यसलाई जोगाइदिन्छ र अनि गलत कार्य गर्नबाट त्यो नियुक्त गर्ने र नियुक्त हुने दुवैबाट हुने गलत कार्यहरू जो हुन्छन् अथवा नेक्सस जो बन्छ त्यसलाई रोक्न यसले फाइदा पुर्याउँछ।
हजुर। हजुर हजुर। हजुर।
त्यस कारणले के हो भने अन्तर्राष्ट्रिय प्रचलनमा पनि यो प्रचलन नभएको होइन, अरू देशहरूमा पनि प्रचलन छ, हाम्रो देशमा थिएन।
हजुर।
ठिक छ, हाम्रो देशमा आधुनिक प्रशासनको जग बस्यो 2013 सालमा।
हजुर।
2013 सालको निजामती सेवा ऐन र त्यस अन्तर्गत 21 सालको नियमावली थियो, त्यसमा पनि थिएन, 49 सालमा पनि थिएन।
हजुर।
र 49 पछिका जुन किसिमका घटनाक्रम विकसित हुँदै गए र पदको जुन किसिमको दुरुपयोग हुँदै गए र राम्रा भन्दा हाम्रा भन्ने भए, हाम्राभित्र पनि नियुक्त गर्ने गुट उपगुटका मान्छेहरूमा जुन चाकडी गर्ने, चाप्लुसी गर्ने जुन प्रवृत्ति बढ्दै गयो र संस्थाहरूलाई एक प्रकारले पङ्गु बनाउने काम जुँदै हुँदै गयो, त्यसले गर्दा यो आवाज उठेको हो कि।
हजुर।
र अझ अर्को शब्दमा भन्ने हो भने यो संवैधानिक निकाय अथवा अरू पदहरू, सार्वजनिक पदहरू रिटायर्ड कर्मचारीको एक प्रकारले रिटायर्ड कर्मचारीको क्लब बन्यो भन्ने आलोचना थियो।
हजुर हजुर।
त्यसबाट यी सबै चिजबाट यी सबै आलोचनाहरूलाई यी आलोचनाहरूको सम्बोधनको दृष्टिकोणले यो राम्रै प्रयास भएको हो, यो जुन राख्ने प्रयास जो भएको हो। तर बेसिकली यसले के गर्न खोजेको हो भने गलत काम आफ्नो पदबाट गइसकेपछि गलत त्यहाँ गएर पनि त्यो फाइदा लिने जुन सोचाइ हुन्छ र प्रयोग गर्नेले पनि त्यो फाइदा लिने दृष्टिकोण छ, त्यसलाई रोकिने र अझ नियुक्ति आदि आदिमा हाम्राभन्दा राम्राहरूले पनि मौका पाउन सक्ने सम्भावना हुन्छ। Basically it's in order to control the conflict of interest the cooling period is being suggested. र साथसाथै संवेदनशील विषयहरूमा आफैले जस्तो ठुल्ठुला ठेक्काहरू हुन्छ, त्यो ठेक्काहरूको निर्णय गर्ने बेलामा त्यसमा अरबौँका कुराहरू हुन्छ, त्यसमा भोलि म त्यहाँ जान सक्छु भन्ने दृष्टिकोण भइदियो भने त त्यहाँ जानलाई मलाई केही दिन कुर्नु पर्यो भने त अलिक अब्जेक्टिभ त हुन्छ होला नि त। नियुक्ति गर्नेले पनि त्यसै गरी हेर्छ होला, नियुक्त हुन चाहनेले पनि त्यसै गरी हुने हुन्छ होला। मेरो विचारमा यो एउटा राम्रो कुरा हो। र हाम्रा अग्रजहरू हामीले देखाएको छौँ नि, यही देशका अग्रजहरू कहिले पनि यसरी पद छोड्ने बित्तिकै हामीलाई पद देऊ भनेर लागेर हिँडेको त हामीले कहिले सुनेनौँ है तुलसीजी।
हजुर। द्वारिकानाथ सर, अब जसरी यहाँले प्रशासनिक क्षेत्र सुधार गर्नुपर्छ भनेर पछिल्लो समय यहाँ अहिले लेखनको कार्यमा पनि व्यस्त हुनुहुन्छ। शनिबार मात्रै यहाँको एउटा निजामती प्रशासनमा कोत पर्व भन्ने एउटा पुस्तक सार्वजनिक भइरहेको छ, कस्तो प्रतिक्रिया पाउनुभएको छ अहिले?
भयो। मैले यो किताबको राम्रै पाएको छु र यसमा मेरो यो किताबको देखाइदिन सक्नुहुन्छ भने यसलाई तपाईँ देखाइदिनुहोस् प्लिज, मिल्छ भने है, if it's possible देखाइदिनुहोस्।
हजुर। हजुर।
यसमा मैले नेपालको निजामती सेवाको समयअनुसार निजामती सेवामा सुधार हुनुपर्छ समयको माग अनुसार, र त्यसमा हाम्रो देशमा चले प्रजातन्त्र आइसकेपछि 7 साल आइसकेपछि हामीले प्रशासनमा कसरी सुधार गऱ्यौँ र त्यो बेलाका कस्तो किसिमको कामहरू भएका थिए स्वदेशी विदेशीहरूको, र हाम्रो प्रशासनको लेभल कुन स्थितिमा थियो भन्ने कुरा गरेर, अनि अर्को कुरो नेपालको वर्तमान निजामती सेवाको जग बसेको 2013 सालमा टङ्कप्रसाद आचार्यजीको मन्त्री परिषदले प्रशासन पुनर्गठन योजना आयोग बनाएर गरेको थियो।
हजुर।
त्यसले नै हो नेपालको आजको प्रशासनको जग बसायो र त्यसपछि त्यही आधारमा चल्यो।
हजुर।
30 वर्ष एक प्रकारले चलेको प्रशासन थियो पञ्चायतको व्यवस्थामा। त्यो बेला अब त्यसलाई 46 सालमा परिवर्तन भइसकेपछि 48 सालमा 47 सालको संविधानपछि 48 सालमा निर्वाचन भएपछि प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले बहुदलीय शासन व्यवस्था अन्तर्गतको निजामती सेवालाई प्रशासनमा सुधार र नयाँ आवश्यकता अनुसार सार्वजनिक सेवा र सङ्गठनहरूमा सुधार गर्नुपर्छ भनेर उहाँले आफ्नै अध्यक्षतामा आयोग गठन गर्नुभयो। त्यसले काम गरेका थियो, सुधारका सिफारिस गर्यो 6 महिनामा।
हजुर हजुर।
जसका सिफारिसहरू यदि विदेशीलाई ल्याएर गराउनु परेको नेपालीहरूले गरेको र आदरणीय स्वर्गीय कुलशेखर शर्मा अध्यक्ष प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो होला भने एउटा बौद्धिक व्यक्तित्व र उच्चो स्थान भएको नेपालको प्रशासनमा कुलशेखर शर्मा, प्रद्युम्नलाल राजभण्डारी, कृष्णबहादुर मानन्धर, त्यसपछि नरकान्त अधिकारीहरू जस्ताहरू बसेर हामीहरू पनि थियौँ त्यसमा। म त्यसको सदस्य सचिव थिएँ, कनिष्ठै भए पनि है।
हजुर।
त्यसपछि हामीले काम गऱ्यौँ। त्यसको सुधारलाई कायम गर्ने जुन किसिमको, तर त्यही बिचमा राजनीतिकरण सुरु भइसकेका थियो, निजामती कर्मचारीहरूको विभक्त हुन थालिसकेका थिए र तैपनि एउटा सुधारको लागि भनेर व्यवस्थित रूपमा काम गरेको र यसलाई कार्यान्वयनको लागि प्रधानमन्त्री कार्यालयमा प्रशासन सुधार अनुगमन समिति बन्यो।
हजुर।
त्यो समितिमा पनि बसेर काम गर्ने भयो। अचानक समितिले काम गर्दा गर्दै प्रधानमन्त्रीजीले एकैचोटि मास स्केलमा पर्ज गरिदिनु भयो है।
हजुर।
र त्यसपछि त कस्तो स्थिति भयो भने निजामती सेवा एकातिर यो राजनीतिक दलको आधारमा निजामती सेवा विभाजित हुँदै गइरहेको थियो, अर्कोतिर उहाँले त्यस किसिमबाट अनि त्यसपछि त कस्तो स्थिति सिंहदरबारमा आयो भने कि सचिवहरू नै 3जना त स्थायी सचिव बचेका थिए, अरू अरू जसलाई अवकाश दिइयो 58 वर्ष र 30 वर्ष सेवा पुगेकाहरूलाई एक हातले अवकाश पुर्जी, अर्को हातले महत्त्वपूर्ण पदहरू करारमा राख्नुभयो र के कायम कायम सचिवहरू बनाएपछि एक प्रकारले निजामती सेवाको मोराल ठ्याक्कै घटे गयो।
हजुर।
अनि त्यसपछि त अनि जुनसुकै सरकार आए पनि कर्मचारी भनेका यी केही पनि होइन भन्ने भयो र अनि को हाम्रो भन्ने खोज्न थाले र राजनीतिक रूपमा विभक्त हुँदै गयो।
हजुर। हजुर।
र त्यसपछि गएर ट्रेड युनियन, अहिले त निजामती कर्मचारीहरूको विभिन्न ट्रेड युनियन छ, जो संयुक्त सरकारमा जो जो छ त्यसमा महत्त्वपूर्ण पदको लागि ट्रेड युनियनका मान्छेले गएर गर्नुपर्ने हुन्छ। देखिहाल्नु, अहिले त मुख्य सचिवले कुलिङ पिरियडको लागि पनि अब यो न भूत, मैले अघि नै भनिसकेँ, न भूत हो तर भविष्यति, यसले राम्रो परिपाटी बसेर जुन हाम्रो छवि थियो त्यसलाई नराम्रोसँग खस्कियो र मौका जसरी 13 सालमा टङ्कप्रसादजीले प्रयोग गर्नुभयो राजा महेन्द्रको साथ पाएर, त्यस्तै गरी प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पनि प्रयास सुरु गर्नु, तर पछि उहाँले आफैले गरेका कुराहरूलाई बिर्सिएर जुन किसिमको मास पर्ज गर्नुभयो त्यसले साँच्चीकै ढाड भाँचियो निजामती सेवाको र निजामती सेवाको ओह्रालो लाग्ने दिनहरू सुरुदेखि नै राजनीतिकरणबाट ओह्रालो लाग्दै गएको थियो।
हजुर। हजुर, हजुर। हजुर।
यो ओह्रालो लाग्ने काम नराम्रोसँग गयो र अहिले त त्यही हो, यही कुरा बिहाइन्ड the scene. र म सामान्य प्रशासन सचिव पनि हुने मौका पाएँ र त्यहाँभित्र प्रयास गर्दाखेरि म आदेश पालक मात्रै थिएँ भन्ने मैले स्पष्ट लेखेको छु।
हजुर, हजुर।
सचिव नाउँ मात्रको थियो, जब म चिटबाट चलाउँथेँ मन्त्रीहरूले र ती चिटहरू अझै मसँग घरमा होलान् है।
हजुर।
त्यसैले मेरो यो किताबले मैले नेपालको निजामती प्रशासन 7 सालपछिको सुधारको क्रम र कसरी हाम्रा अग्रजहरूले यसको ओजन बढाएका थिए तर कसरी खुस्किँदै गएर आज निजामती सेवा कहाँ छ भनेर खोज्नुपर्ने स्थिति छ। र त्यसमा मैले आफ्ना दृष्टिकोणले अब के हुन्छ त भने निजामती सेवा मात्रै होइन तुलसीजी, यो मुलुकको सार्वजनिक सेवा, शिक्षा क्षेत्र ध्वस्त छ, त्यस्तै गरी प्रहरी क्षेत्र पनि ध्वस्त छ, केवल आर्मी देखा परेको छ, अब त्यहाँभित्रको पनि सोधखोज गर्नेहरूले खोज्यो भने त्यहाँ पनि समस्याहरू देख्छन् होला।
हजुर। हजुर। हजुर।
त्यसकारणले मैले अनि के गर्नुपर्छ भन्ने दृष्टिकोणले मेरा केही दृष्टिकोणहरू प्रस्तुत गरेको छु। र अब यो किताब 22मा अहिले 25मा, सन् 25मा निस्किएपछि त अहिले सङ्घीय व्यवस्था छ अनि मैले लेखेको छु यसमा सङ्घीय ऐन अहिलेसम्म बनेको छैन भन्नुपर्ने हो।
हजुर।
जब यस्तो कुरामा ध्यान जानु सट्टा नेतृत्ववर्ग के गर्छ भने एउटा प्रसिद्ध प्रशासनविद हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ, जब जब नेतालाई हामीलाई उल्लु बनाउनुहुन्छ त्यो बेला प्रशासन सुधार आयोग र सुशासन आयोग गठन गर्छन् भन्ने भनेको चाहिँ नभन्दै त्यही गति अहिले फेरि ओलीजीले भएका आयोगका प्रतिवेदनहरू सिंहदरबारमा धुलो लागेका होलान्, फेरि उहाँले अहिले सुशासन समिति गठन गर्नुभएको छ। लेठे म उहाँलाई देशमा सुशासन कायम गर्नको लागि अनुरोध गर्छु, कायम हुन्छ भन्ने मलाई विश्वास छैन।
हस् ढुंगेल सर, यहाँसम्म आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मौका दिनुभयो।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामी विशेष गरी कुलिङ पिरियडका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र सँगसँगै पूर्व सचिव तथा प्रशासन विज्ञ द्वारिकानाथ ढुंगेलज्यूको जुन गत शनिबार मात्रै सार्वजनिक भएको निजामती प्रशासनमा कोत पर्व भन्ने एउटा पुस्तक सार्वजनिक भइसकेको छ र निजामती प्रशासनमा सुरुवातका दिनहरूमा कसरी काम हुन्थ्यो र अहिले कुन स्थितिमा पुगेको छ निजामती प्रशासन भन्ने विषयमा केन्द्रित रहेर उहाँको किताब पनि सार्वजनिक भएको छ। तपाईँहरूले पनि आफ्नो नजिकैको ठाउँबाट खरिद गरेर यसलाई पढ्न पनि सक्नुहुनेछ। र धन्यवाद यहाँलाई यहाँसम्म आइदिनु भयो र आजको निर्धारित समय पनि सकिसकेको छ। म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्ते।